अहिले चाहिँ हामी सोल स्टेसनबाट बाहिर निस्किँदैछौँ। यहाँ हाम्रो सँगसँगै हो साथीहरू, हाम्रो चाहिँ खाना आइसकेको छ र यसरी हामी चाहिँ खाँदैछौँ है अहिले चाहिँ। अब ल यो चाहिँ हाम्रो सँगसँगै हो, यो चाहिँ हाम्रो लामा हो। र यस्तो किसिमले यो लगाइरहेको छ, यो प्रयोग गरिरहेको छ यसरी चाहिँ।
하나, 둘, 셋. 좋아요.
Hello सेवा, नमस्ते, 안녕하세요। स्वागत छ मनिष राई भ्लग च्यानलमा। आज नयाँ दिन नयाँ भ्लग लिएर आएको छु तपाईँहरू माझमा। आज स्पेसल, एकदमै स्पेसल रहेको छ हाम्रो। र के स्पेसल भन्दाखेरि चाहिँ आज चाहिँ हामी सोलसम्मको यात्रा गर्दैछौँ र आज चाहिँ हामी छैनौँ, आज हाम्रो एकदमै ठुलो टिम रहेको छ। आज चाहिँ हामीलाई हाम्रो सम्पूर्ण साथीहरू लगायत हाम्रो सरहरू म्याडमहरूले आज चाहिँ हामीलाई घुमाउनु लाँदै हुनुहुन्छ। हुन त सोल नजिकै पर्छ, तैपनि अब यसरी ठुलो माझमा चाहिँ यसरी घुम्न जाँदाको छुट्टै आनन्द हुन्छ। आज चाहिँ हामी सोल स्टेसन जाने, त्यस पछाडि हामी कहाँ कहाँ जान्छौँ त्यो तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ, भन्दै जानेछौँ साथीहरू। र अहिले चाहिँ हामी ठ्याक्कै गुम्सन स्टेसनमा रहेका छौँ। अहिले भेला हुने काम चलिरहेको छ। सो तपाईँहरूलाई चाहिँ हामी यो चाहिँ देखाउँदै जानेछौँ, होइन त, लामा देखाउँदै जानेछौँ। हाम्रो टिम त अब कहिले पनि छुट्दैन के।
छोड्दैन के हामी त सधैँ।
सो हामी चाहिँ
एज युजुअल हो हामी त, एज युजुअल।
यसरी चाहिँ जाँदैछ, सोलको यात्रा गर्दैछ। आज हाम्रो टिम रहेको छ, एकदमै बिन्दास हुनेवाला छ। तपाईँहरूलाई चाहिँ यो देखाउँदै जानेछौँ कस्तो हुन्छ के हुन्छ। र यहाँ चाहिँ हाम्रो गुम्सनको टिम रहेको छ, हाम्रो सर हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ, म्याडम 안녕하세요, साथीहरू हुनुहुन्छ। बन्धु ल हाम्रो यो टिम हो र यसरी हामी जाँदैछौँ।
어디서 찍을까요?
सबै साथीहरू हुनुहुन्छ यहाँ, सबै अर्को देशको हो। सो यसरी चाहिँ हामी जाँदैछौँ है साथीहरू। अहिले चाहिँ हामी साथीहरू फेकोक स्टेसनमा रहेका छौँ। फेकोक स्टेसनको तपाईँहरूले भिड देख्न सक्नुहुन्छ। यहाँ सँगसँगै हुनुहुन्छ, यहाँ पनि सँगसँगै हुनुहुन्छ र यहाँ हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ। र हामी चाहिँ यसरी सोलको यात्रा गर्दैछौँ। यता त मेरो एकदम भाइरल म्यान परिहाल्यो र हाम्रो चाहिँ निकै ठुलो टिम रहेको छ र यसरी चाहिँ हामी सोलसम्मको यात्रा गर्दैछौँ र एकदमै रमाइलो हुनेवाला छ आज। र यसरी चाहिँ हामी रमाइलो गर्दैछौँ। र यता चाहिँ हाम्रो सँगसँगै र यता दुईजना हुनुहुन्छ हाम्रो सँगसँगैहरू र चाहिँ हाम्रो टिम है साथीहरू। यता अर्को टिम रहेको छ, यताको अर्को टिम हो। र हामी चाहिँ यहाँ अहिले जिटिएक्स पर्खिरहेका छौँ र यसरी चाहिँ जिटिएक्स यता लाओसको टिम हो र यो जिटिएक्स लाइन हो। र हामी चाहिँ यहीँ चढेर सोलसम्मको यात्रा गर्नेछौँ है साथीहरू। जिटिएक्सबाट हामी निस्किँदैछौँ अनि सोल स्टेसनमा छौँ। सो सोल स्टेसनबाट अहिले चाहिँ हामी बाहिर निस्किँदैछौँ र यहाँ अलिकति माथि चढ्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामी यहाँ यसरी लाइन बसिरहेका छौँ माथि चढ्नलाई। हाम्रो सँगसँगै हुनुहुन्छ।
네, 안녕하세요. 여기는 GTX A 터미널 서울역이에요. 네, 시속 170km까지 나와요. 시속 170km.
अहिले चाहिँ हामी सोल स्टेसनबाट बाहिर निस्किँदैछौँ। यहाँ हाम्रो सँगसँगै हो। अहिले चाहिँ हामी बाहिर निस्किन जाँदैछौँ र यस्तो रहेको छ। यहाँ पछाडितिर पनि धेरैजना हुनुहुन्छ र यो तरिकाले चाहिँ हामी निस्किँदैछौँ। हाम्रो सँगसँगै हो र यो तरिकाले चाहिँ हामी यहाँ चोकुम अनि यो कि खिरी हो, यो चुक्कै खाइदियो अलिअलि। र हामी चाहिँ अब स्टेसनबाट फाइनली बाहिर निस्केको छौँ। यहाँ हामी फेरि कलेक्सन हुन्छ, हामी कतिजना छौँ। यहाँ हाम्रो पुरा जम्बो टोली रहेको छ, यहाँ धेरैवटा देशको रहेको छ। र यो तरिकाले चाहिँ हामी यहाँबाट अब हाम्रो फेरि यात्रा फोटो खिच्ने हुन्छ, भेटघाट गर्ने हुन्छ।
त्यही हो। र यस्तो तरिकाले चाहिँ हामी हिँडिरहेका छौँ। र यो सोल स्टेसनदेखि ठ्याक्कै अगाडिको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरूले यस्तो रहेको छ भने ठ्याक्कै यो हो सोल स्टेसन र सोल स्टेसन यस्तो रहेको छ, यो तपाईँले देखिराख्नु भएको छ। एकदमै ब्युटिफुल ठाउँ रहेको छ भने यो हाम्रो पुरै जम्बो टोली। यसरी चाहिँ हामी हिँडिरहेका छौँ। ए चिल भइरहेछ, चिल होइन त लामा?
서울역. 저희가 서울역이에요.
ओहो हाम्रो त बिन्दास भइरहेछ त हाम्रो।
이건 옛날 서울역. 옛날 old station.
옛날 서울역।
New station.
ल यसरी चाहिँ म हाम्रो सँगसेनीमसँग हिँडिरहेको छु है साथीहरू। आज एकदम फ्यान्टास्टिक रमाइलो भइरहेको छ, बिन्दास छ है यस्तो बिन्दास।
박물관. 지금
यहाँ चाहिँ फोटो खिच्ने काम भइरहेको छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ धेरैजना हुनुहुन्छ, निकै ठुलो टिम रहेको छ। र यहाँ बाबाले फोटो खिचिरहेको छ, साथीहरू एकदम चिल भइरहेको छ। र ठ्याक्कै हामी चाहिँ जस्ट यो सोल स्टेसनको अगाडि छौँ। यो चाहिँ पुरानो सोल स्टेसन हो। सो यसरी चाहिँ हामी यहाँ एकदम बिन्दास रमाइलो गरिरहेका छौँ। चाहिँ हामी यहाँ सोलमा रहेको यो सान्सेक्रो भन्छ, वक गर्ने बाटो, त्यो बाटो हामी माथितिर यो सिँढीदेखि चढ्दैछौँ। र यहाँ माथिबाट पनि तपाईँहरूलाई चाहिँ सोलको यानि कि सोल स्टेसन लगायतको ठाउँहरू हामी देखाउनेछौँ। एकदमै ब्युटिफुल ठाउँ रहेको छ र यहाँ माथिबाट तलतिरको दृश्य अवलोकन गर्नु एकदमै रमाइलो देखिनेछ, एकदमै राम्रो देखिनेछ। र तपाईँहरूलाई हामी चाहिँ यसरी माथितिर चढ्दैछौँ र माथितिर चढेको हामीलाई निकै गाह्रो गाह्रो पनि भइरहेछ। यो 2-3 तला रहेको छ माथितिर। सो त्यही कारणले तपाईँहरूलाई चाहिँ हामीले एकदमै एकदमै राम्रो राम्रो दृश्य देखाउने
식당 예약을 해야 되지 않나?
कोसिस गरिरहेका छौँ साथीहरू। फाइनली हामी यहाँ माथि यो सोलको एकदमै बिचमा रहेको सान्चेक्रो बाटो रहेको छ र यहाँ तपाईँहरूलाई चाहिँ मैले ल्याइ पुर्याएको छु। र यहाँको दृश्य तपाईँ हेर्नुहोस्, एकदमै राम्रो दृश्य रहेको छ यहाँ माथितिरको। भने यता तलतिर हेर्नुहोस्, यो जो देखिराख्नु भएको छ यो सोल स्टेसन हो। यो साइड तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो वारिपारिको दृश्य यस्तो छ, रमाइलो। हाम्रो सँगसँगै हुनुहुन्छ। ल हाम्रो यता चाहिँ miss हुनुहुन्छ, हाम्रो मिस हो।
저기가 남대문에 우리나라 국보 1호예요. 저기가 우리나라 보물 1호, 보물 1호.
ल यसरी चाहिँ हामीले यहाँ हेरिरहेको छ। हाम्रो सँगसँगै यता पनि हुनुहुन्छ, यता ह्यान्डसम भाइ
남쪽의 문이에요.
चट्टसँगले, यता म छु। यसरी चाहिँ हामी चिल गरिरहेका छौँ, एकदमै बिन्दास गरिरहेका छौँ, हिँडिरहेका छौँ, घुमिरहेका छौँ।
चिल, आजको दिनमा हामी चिल छौँ।
ल अहिले चाहिँ हामी यसरी चाहिँ यो सोलोमा हिँडिरहेका छौँ। यो चाहिँ सान्चेक्रो पनि भनिन्छ। तपाईँहरू यता सोल देखिराख्नु भएको छ, त्यो साइड सोल स्टेसन पर्छ, जुन मेरो राइट साइड,
여기는 밤에 오면 좋아요. 밤에 야경 좋아요.
यता लेफ्ट साइड पर्छ। सो यसरी चाहिँ हामी यहाँ एकदमै धेरै साथीभाइहरूसँग आज चाहिँ हाम्रो सेन्टरले हामीलाई घुमाउनु ल्याएकोले यसरी हामी घुमिरहेका छौँ। असाध्यै राम्रो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र यो बोक्नुहुने चाहिँ हाम्रो सँगसँगै हो उहाँ चाहिँ। र यसरी चाहिँ हामी हिँडिरहेका छौँ। अब यसको हामी इन्डिङसम्म जान्छौँ, त्यस पछाडि हामी नामदेमुङ गएर चाहिँ नामदेमुङ सिजाङ एरियामा गएर हामी खाना खाने हाम्रो प्लान छ, उहाँले सुनाउनु भएको छ। त्यहाँ गएर चाहिँ हामी खाना खान्छौँ र एकदम बिन्दास रमाइलो हामीले गरिरहेका छौँ है साथीहरू। र यो अगाडिको दृश्य तपाईँहरूलाई यसरी मैले देखाइरहेको छु। एकदमै राम्रो दृश्य रहेको छ होइन त भाइ?
हजुर
दृश्य फ्यान्टास्टिक रहेको छ नि।
हजुर।
हो, त्यो भएकोले यो म अस्ति चाहिँ यो सुक्खा भएको बेलामा आएको थिएँ, अहिले चाहिँ पुरा हरियाली भएछ, धेरै राम्रो। र यस्तो ह्यान्डसम हाम्रो मेरो साथी हो, एकदमै ह्यान्डसम छ। ओहो हो, त्यसैले हामी चाहिँ यसरी यो पल्लो इन्डिङसम्म जान्छौँ है त साथीहरू, तपाईँलाई देखाउँछौँ। ओहो, घाम लागेको अवस्था पनि हो, निकै तातो पनि छ। सो यसरी हिँड्दैछौँ है साथीहरू। साथीहरू, हाम्रो चाहिँ यहाँ खानाको अर्डर भइरहेको छ। हाम्रो दुईजना सँगसँगै हुनुहुन्छ, यता हाम्रो म्याडम, यता हाम्रो सर। र हामी चाहिँ यसरी चाहिँ अब अहिले चाहिँ खाना अर्डर चाहिँ हामीले गरिरहेका छौँ। र यो किसिमले चाहिँ हामी अहिले चट्ट बसिरहेका छौँ। यता महाको स्वयं भएको र यसरी चाहिँ अब यो अहिले चाहिँ अर्डरको काम भइरहेछ है। हाम्रो फुड अर्डर हो अहिले। यो खिम्ची चाहिँ आइसकेको अवस्था हो। र यता हाम्रो सँगसँगै हुनुहुन्छ र खानाको यसरी अर्डर भइरहेछ साथीहरू। साथीहरू, हाम्रो चाहिँ खाना आइसकेको छ र यसरी हामी चाहिँ खाँदैछौँ है अहिले चाहिँ। अब ल चट्ट यसरी हामी खाना खाँदैछौँ। यता हेर है, हाम्रो खाना आइसकेको हो नि होइन?
खाना आइसक्यो, खाना सुरु गरिसक्यो।
अब खाँदैछौँ, अब सुरु गर्दैछौँ, यसरी खाँदैछौँ।
एकदम भोकले चुर भइरहेको थियो।
एकदम भोकले चुर भएको थियो, तर हामी चाहिँ यसरी खाँदैछौँ। सर र बसेर हाम्रो निकै जम्बो टोली ठुलो छ, सो हामी खान्छौँ है। अब अहिले चाहिँ हामीले स्पेसली खाना खाइसक्यौँ होइन त लामा भाइ?
हजुर, सबैले खाइसक्यो।
अब खाना खाइसकेर चाहिँ हामी केही मिनट चाहिँ रेस्ट गर्दैछौँ। सो अब हामी चाहिँ यो नाङदेमुन सिजाङमा भएकोले यहाँबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ। र यहाँ निकै भिड रहेको छ र यसरी चाहिँ हामी यसरी निस्किँदैछौँ है बाहिर। चट्ट खाइयो, अगाइयो, अब एकछिन आराम गर्ने हो है बाहिर।
ओके, के हुँदैछ हेरौँ यहाँ। यो चाहिँ नामदेमुन सिजाङमा मनिष दाजुको आज हाम्रो पार्टनरसिपमा
यता हेर्नु
सँगै छौँ हामी।
मोजा, यहाँ मोजा बिक्रीमा छ है मोजा। नेपालमा मोजा भनेको फरक होला, तर कोरियामा मोजा भनेको टोपी हो।
यो चाहिँ एकदम फेमस बजार होइन, जस्तो सस्तो पनि राम्रो पनि, प्राइस कोरियाको सबैभन्दा राम्रो बस्छ चाहिँ तपाईँहरूलाई मूल्य चाहिँ बार्गेनिङ गर्न पर्दैन। यसको यो 10,000 लेखेको चाहिँ नेपाली 1000 भनेर बुझ्दा हुन्छ। यता हेरौँ के रहेछ है त्यता।
यो भाइ क्याप किने रे।
ल ए भाइले ऊ क्याप किन्छ अरे, ल सोल लेखेको क्याप किनिहाल्छ भाइले।
क्यापहरू, टोपी हेरौँ है यहाँ के छ।
त्यहाँनिरको
त्यानमिन्गुक भनेको यो कोरिया लेखेको, त्यानमिन्गुक भनेको कोरिया, गणतन्त्र कोरिया। खोजे जस्तो टोपी भेटिएन भाइको लागि, मेरो लागि अलरेडी छ होइन, मेरो चाहिँ यो हो। यो चाहिँ मेरो भयो। भाइको लागि चाहिँ भने जस्तो भएन। हाम्रो दाजुको यस्तो छ क्यानाडाको
टोपी किन्नु
मनिष दाजु यता हुनुहुन्छ, सधैँ तपाईँहरूले देख्ने मनिष दाजु आज
ए आज त
चिलपारामा मसित घुम्दै हुनुहुन्छ।
पुरा मुडमा। ल है साथीहरू, यहाँ चाहिँ हाम्रो एउटा भाइले चाहिँ
के भिडियो बनाउनु भयो त अनि
माला किन
एउटा यो माला किन्न खोज्दैछ। हाम्रो भाइ हो प्रसङ्गले। अब यो कस्तो हुन्छ भनेर चाहिँ भाइले विचार गर्दैछ। अब लगभग लगभग फाइनल होला जस्तो छ भाइको किनाइ।
कति हो?
अब कति हो त्यो चाहिँ सोध्नुपर्छ। हामी चाहिँ एउटा जम्बो टोली नै छौँ हो यसरी। ल किन्यो क्या भाइ, किन्यो किन्यो। ल 3,000 3000 अन्ली। ल धेरै सस्तो साथीहरू, 3000। सो भाइले चाहिँ अझ अर्को पो किन्ने कि भन्ने पनि यो हेर्दैछ भाइले यो पनि।
ल ल त्यो फाइनल भयो भाइ।
यो त्यही मन पऱ्यो।
ल ल ल भाइले चाहिँ अब यो किनेको अवस्था हो टक्कैसँगले।
जम्मा 3000 हो।
सस्तो रहेछ
तर छोटो छ यार।
खै होइन, लास्ट तल आउँछ नि, धेरै लामो त छोटो त भयो नि। ऐना यता रहेछ है।
ल भाइले चाहिँ यसरी किनिसकेको अवस्था हो, एकदमै भाइलाई मन परेको अवस्था हो। ल यहाँ हाम्रो त जम्बुटोली छ त, यसरी आज त रमाइलो भइरहेछ, यसरी हामी चिल गरिरहेका छौँ साथीहरू। यस्तो छ है हाम्रो अवस्था। यसरी हामी चाहिँ हिँडिरहेका छौँ है, यत्रो छौँ हाम्रो टिम।
시계를 봐야지.
हामी चाहिँ अब यो टक्कै नामदेङ सिजनमा भात खायौँ, खाना खाइसक्यौँ र खाना खाइसकेर चाहिँ हामी निस्किँदैछौँ।
같이 다녀, 같이 다녀야지.
यता चाहिँ हाम्रो सँगसँगै हो। यसरी चाहिँ हामी निस्किरहेका छौँ, हिँडिरहेका छौँ रोडमा। एकदम बबाल, अलग देशको अलग नागरिकसँग अलग भाषा।
저기는 남산타워.
नामसान टावर त्यहाँ माथि देखिरहेको छ।
짜자자자자.
त्यो तरिकाले चाहिँ हामी चाहिँ यहाँ हिँडिरहेका छौँ, एकदम बिन्दास भइरहेछ। साथीहरू हामी असाध्यै राम्रो असाध्यै सुन्दर ठाउँमा आइपुगेका छौँ। यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ सोल टावर। ओहो हो, यति ब्युटिफुल सोल टावर छ भने यो एकदमै यो सोल सिटी हो, एकदमै यति ब्युटिफुल रहेको छ।
여기가 남산.
यहाँ तपाईँहरूले देखिराख्नु भएको छ।
자, 건너요.
हामी चाहिँ यहाँ यसरी यो खनाखान गरिरहेका छौँ। असाध्यै राम्रो सोलको सोल सिटी।
여기가 우리나라의 저기 한국은행, 우리나라의 가장 중심은행, 한국은행, 코리아뱅. 자, 한국은행.
र यसरी चाहिँ हामी क्रस गर्दैछौँ। हाम्रो एकदम जम्बु टोली रहेको छ। असाध्यै राम्रो यसरी चाहिँ सहरको बिचमा हिँडाइ एकदमै दह्रो मचिरहेको अवस्था हो। साथीहरू आजको हाम्रो सोल टुर एकदमै बबाल हुँदैछ। यसरी चाहिँ तपाईँहरूलाई मैले चाहिँ बिच सहरको केही भागहरू देखाइरहेको छु है साथीहरू। हेर्नुहोस्, असाध्यै राम्रो ठाउँ, असाध्यै सुन्दर ठाउँ।
라마? 한국에 언제 왔어요? 2년?
साथीहरू हामी चाहिँ अहिले सोल, यो सोल भन्दाखेरि पनि सोलको म्याङदोङ स्ट्रिटमा हामीले यसरी घुमिरहेका छौँ। असाध्यै राम्रो, असाध्यै सुन्दर दृश्य।
여기 유명한 식당.
म्याङदोङ ख्योसा, यो this is the सिक्ताङ। पुरा देख्नुहुन्छ यति साह्रो भिड। हामी चाहिँ यहाँ यसरी घुमिरहेका छौँ। माफ गर्नु होला, यहाँ हिन्दी बोल्दैछ, कोरियन पनि बोल्दैछ, मिक्स ल्याङ्ग्वेज भयो, तैपनि हामीले चाहिँ यसरी देखाइरहेका छौँ। म चाहिँ सँगसँगैको पछि पछि हिँडिरहेका छु। यहाँको दृश्य तपाईँहरूलाई मैले कैद पनि गरिरहेको छु। सकेसम्म एकदमै राम्ररी राम्री कैद गर्नेछु तपाईँहरूलाई साथीहरू। यति राम्रो राम्रो दृश्य छ साथीहरू। ए इसमें कोही मुश्किल नहीं, इसमें आता है पूरा पूरा।
ये क्लिप मुझे दे देना भाई, जूम करके, हाँ जूम करके कट करके दे देना।
हामी चाहिँ यहाँ म्याङदोङ स्ट्रिटमा हामी अहिले यात्रा गरिरहेका छौँ, रमाइरहेका छौँ। असाध्यै राम्रो दृश्य तपाईँहरूलाई मैले।
조금만 가면 돼, 조금만 더.
म्याङदोङ क्याथेड्रल चर्च खाया देव।
여기 지하철로 한 번 더 내려가면 돼.
र यसरी चाहिँ मैले तपाईँहरूलाई एकदमै राम्रो दृश्य देखाउने कोसिस गरिरहेको छु है साथीहरू। ल साथीहरू, हामी चाहिँ नामसाङगोल माहौल, नामसाङगोल हानोक माहौल हामी प्रवेश गर्दैछौँ। यो नामसाङ हानोक माहौलको दृश्य हो, यो गेट हो।
टक्क यहाँ तपाईँहरू यो गेट देख्न सक्नुहुन्छ। यो गेट टट्ट यो हाम्रो टिम रहेको छ यहाँ। ये हमारा बंधु भाई बहुत अच्छा है, ये बहुत।
여기 남산골 한옥마을. 자, 와서 찍읍시다.
र यसरी चाहिँ हामी ल हामी चाहिँ यहाँ यसरी
일로 와서 사진.
नामसाङ माउल,
भिडियो बनाउँदैछौँ, फोटो खिच्दैछौँ।
नामसाङ माउल,
हाम्रो टिम छ यहाँ पुरा यसरी।
नामसाङ माउल, किम्ची।
साथीहरू अहिले चाहिँ हामी हामसाङगोल हानोक मालभित्र प्रवेश गरिसकेको अवस्था हो। यहाँ त्यसमा फोटो खिच्छौँ भने पनि हुन्छ। त्यहाँ एउटा स्ट्याचु छ। ल यजाले केटाले केटाको, केटीले केटीकोमा त्यहाँ अनुहार देखाएर फोटो खिच्न सकिन्छ। यसरी चाहिँ हामी यहाँ चाहिँ रमाइलो साथले घुमिरहेका छौँ, एकदमै बिन्दास गरी घुमिरहेका छौँ।
मेरो खिच्नु त यहाँ।
असाध्यै राम्रो ठाउँमा आएका छौँ साथीहरू। ल यहाँ हामीसँग एकजना पढ्ने बहिनीको स्ट्याचु रहेको छ। र यसरी चाहिँ हामी यहाँ घुमिरहेका छौँ साथीहरू, यसरी रमाइरहेका छौँ। ल साथीहरू अहिले चाहिँ हामी नामसाङगोल हानोक
यो टावर भनेको सोल टावर भनेको
भिलेजको भित्र हामी छिरिसकेको अवस्था हो। र यो साइडतिर तपाईँहरू जानुभयो भने यो हानोक माहौल भेट्न सक्नुहुन्छ। यो साइड र निकै राम्रो रहेको छ। र सान्सेक्रो यता माथि छ, सान्सेक्नो भन्छ साथीहरू होइन। र यहाँ एउटा आरामले बस्ने यहाँ बनाइएको छ। यहाँ अब तेक्वान्दो हुन्छ। र यसरी चाहिँ हामी घुमिरहेका छौँ। त्यो साथीहरू पनि छ। र हानोक भिलेज चाहिँ यो भित्र पर्छ, एकदमै राम्रो छ।
उता जाउँ, उता आउनु, यता यता आउनु।
여러분, 오늘은 원래 이 태권도 해야 되는데 자, 이번 주에 대통령 선거하잖아.
네네.
그래 바빠가지고 이번 주는 안 한대요.
그것 때문에
그러니까 오늘 여기 구경 좀 하러 가요.
예, 예.
구경 좀 하고 사진 찍고 일로 오세요.
네네. 네, 네, 알겠습니다.
알았죠? 네. 아, 전통놀이, 전통놀이.
ल साथीहरू यो चाहिँ नामसाङगोल होम रहेको छ। यहाँ तपाईँहरू पढ्न सक्नुहुन्छ। यो असाध्यै राम्रो रहेको छ। र यहाँबाट चाहिँ हामी भित्र छिर्नेछौँ हो। साथीहरू मैले चाहिँ नामसाङगोल हानोक भिलेजभित्र प्रवेश गरिसकेको अवस्था हो। यो निकै राम्रो रहेको छ साथीहरू। यो नामसाङगोल हानोक भिलेज भनेको यो हो। यहाँ असाध्यै राम्रो हुन्छ। र यो गेम खेल्न सकिन्छ।
ल यसमा मेरो भिडियो मात्रै
यो छन्तोङ गेम हो, छन्तोङ नोरी के भन्छ समथिङ भन्छ। उँधो काँड धनु पनि हान्न सकिन्छ यहाँ। र साथीहरूले यहाँ एउटा इतिहास हेरिरहेको छ। र यहाँ भित्र म देखाउँछु साथीहरू।
भित्रभित्र नजाने, म एक्लै गएँ है।
पहिला चाहिँ यस्तो रहेछ, नेपालको नोटहरू पनि कोरियन नोटहरू पनि देखिन्छ यहाँ।
नेपालको 5 रुपियाँ हो। यो नेपालको पैसा, नेपाल
यहाँभित्र चाहिँ पुरै पैसा रहेको छ साथीहरू,
नेपालले त नेपालको नोट
पैसा हो साथीहरू।
बरु गोबर साथी
यस्तो गरी चाहिँ पैसा छ यहाँभित्र साथीहरू, हेर्नुहोस्।
माथि त छैन होला है झन्, के छ यहाँ?
यहाँ माथितिर छैन। ल साथीहरू
अनि कता यहीँबाट फर्किने हामी? यो भिडियो
यसरी चाहिँ हामी माथितिर चढ्दैछौँ। यहाँ माथिबाट चाहिँ नामसाङगोल हानोक माहौलको दृश्य असाध्यै राम्रो देखिन्छ साथीहरू। त्यसैले हामी चाहिँ यहाँ दृश्य हेर्न आएका छौँ। र हाम्रो निकै ठुलो जम्बो टोली रहेको छ। र यसरी चाहिँ हामी यहाँ माथिबाट चाहिँ तलको दृश्य तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। यो बेलुका भने चाहिँ असाध्यै राम्रो हुन्छ। यहाँ तपाईँहरू देखिराख्नु भएको छ यो लाइट हो। यो लाइट चाहिँ स्पेसल्ली यो बेलुकाको लागि हो। र बेलुका चाहिँ असाध्यै राम्रो यो पुलको पनि दृश्य देख्न सकिन्छ। र साथीहरू यो तलको भूभाग यो नामसाङगोल हानोक मालको रहेको छ।
ल त ल ल यसमा क्लोज गर्नु त, यो सिन निकाल्नु यो मुनिको सबै यो।
र यस्तो किसिमको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु साथीहरू। यता पनि यो बाटो हो र यहाँ माथिको यो नामसाङ टावर भइगयो साथीहरू।
र यो म आफै भएको साथीहरू, यसरी मैले तपाईँहरूलाई यसरी यहाँ देखाइरहेको छु साथीहरू।
दामी है, खतरा है। यो सिन आउनुपर्छ। यो बुढोले खिच्छ कि
असाध्यै राम्रो दाईहरू यसरी धेरैजना छ।
अनि थाहा छ कि उसलाई, म कसरी
ल साथीहरू, अहिले चाहिँ हामी नामसाङ्गल हानोक मावलबाट चाहिँ हामी निस्किँदैछौँ। अब यहाँ हामी स्पेसल्ली यहाँ घुमिसक्यौँ, रमाइलो गऱ्यौँ र एकदमै रमाइलो हो। एकदमै पुरानो दिनको सम्झना दिलाउने यस्तो किसिमको यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ।
옛날에는 이렇게 하고 자, 여기 하나 매. 누가 매? 하나 매. 지게. 오케이. 자, 여기도 지게 매. 자. 일로 가.
ल यहाँ चाहिँ हाम्रो सन्सेङनिम हो, यो चाहिँ हाम्रो लामा हो।
빨리 방글라데시 앞에서 해봐.
र यस्तो किसिमले यो लगाइरहेको छ, यो प्रयोग गरिरहेको छ यसरी चाहिँ।
자, 사진 찍어. 여러분 이거 사진 찍어.
하나, 둘, 셋.
자, 이거.
좋아요. 아, 이거 지팡이 짚어야죠.
이렇게. 자, 또 찍어. 여러분 한국에서
네네.
ल साथीहरू, यहाँ चाहिँ यसरी आइरहेको छ। यहाँ पनि एउटा ठुलै जम्बु टोली देखिन्छ आएको। हामी चाहिँ यहाँबाट निस्किँदैछौँ, हाम्रो जम्बु टोली भने यहाँ चाहिँ जम्बु टोली आउँदैछ यसरी घुम्न। यो चाहिँ हामी चाहिँ नामसाङ्गल हानोक भिलेजबाट चाहिँ फाइनली हामी चाहिँ यहाँबाट निस्किँदैछौँ साथीहरू। यो हाम्रो टिमहरू। ल साथीहरू, यहाँबाट चाहिँ हामी फाइनली निस्किँदैछौँ। यो चाहिँ नामसाङ्गल हानोक भिलेज रहेको थियो र हामीले यहाँ धेरै घुम्यौँ, धेरै फोटोहरू पनि खिच्यौँ, एकदम रमाइलो भयो साथीहरू। त्यसैले यहाँबाट चाहिँ हामी अब बिदा हुँदैछौँ र अर्को डेस्टिनेसनतिर हामी जाँदैछौँ साथीहरू।
एकदम हजुर हो। हामी चाहिँ अब एकदम धेरै रमाइलो भयो।
कस्तो हो, रमाइलो हो नि होइन? हो, यसरी चाहिँ हामी यहाँबाट अब म्याङदङ स्ट्रिटको घुमाइको लागि हामी निस्किँदैछौँ अब है।
हामी अब फर्किन लागेको। हजुर।